दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। जेन–जी आन्दोलनपछि बिस्तारै शान्त हुने आशा गरिएको देशको अवस्था फेरि झडप र भिडन्त केन्द्रित बनेको छ। एमाले एकातर्फ माहौल भड्काइरहेको छ भने सरकारको निकम्मापन पनि यसमा उत्तिकै जिम्मेवार देखिन्छ। त्यसमा सुदन गुरुङ जस्ता व्यक्ति र एकीकृत हुन नसकेका र साझा एजेन्डा तय गर्न नसकेका जेन–जीहरू समेत उत्तिकै जिम्मेवार रहँदा यसको इपिसेन्टर मधेस बनिरहेको छ। यसैको उदाहरण जेन–जी र एमालेको भिडन्तका कारण बाराको सिमरा बुधबारदेखि बिहिबारसम्म शान्त बन्यो। नेकपा एमाले आयोजना गर्न लागेको मधेस जागरण कार्यक्रमका क्रममा जेन–जी र एमाले बीच झडप भएपछि उत्पन्न तनावले परिस्थिति नियन्त्रण बाहिर जाने अवस्था भएपछि स्थानीय प्रशासन कर्फ्यू नै लगाउन बाध्य भएको थियो। अर्थात् बुधबार एमाले बाराको परवानीपुरमा मधेस प्रदेश स्तरीय युवा भेला आयोजना गरेको थियो। त्यसलाई सम्बोधन गर्दै काठमाडौँबाट एमाले उपाध्यक्ष शङ्कर पोखरेल, एमाले महासचिव शङ्कर पोखरेल, पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतका नेता सिमरा जाँदै थिए। कार्यक्रमलाई लक्षित गर्दै जेन–जी अगुवा सम्राट उपाध्यायले मङ्गलबार बेलुकी सामाजिक सञ्जाल मार्फत एमालेको कार्यक्रम असफल पार्ने गरी शान्तिपूर्ण विरोध प्रदर्शनको आह्वान गरेका थिए। सोही विषयलाई लिएर बुधबार बिहान सिमारा चोकमा एमाले नेता कार्यकर्ताले उपाध्यायमाथि हातपात गरेका थिए। त्यसपछि आक्रोशित युवाहरू एमाले नेताहरूलाई पछ्याउँदै सिमरा विमानस्थल पुगेपछि तनावको अवस्था उत्पन्न भएको थियो। जेन–जी युवाहरूले विमानस्थलको मुख्य गेट ढालिदिएका थिए। उनीहरूले विमानस्थलभित्र ढुङ्गा तथा सिसाका बोतल प्रहार गर्दै निरन्तर नाराबाजी गरेपछि प्रहरीले अश्रुग्यास र लाठीचार्ज गरेको थियो। यो क्रम बिहिबार पनि कायम रह्यो र उनीहरूले जेन–जीमाथि हातपात गर्नेलाई कारवाही नभएको भन्दै आन्दोलन जारी राखे भने जेन–जी प्रदर्शनकारीमाथि हातपात गरेको आरोपमा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष धनबहादुर श्रेष्ठ र वडा नम्बर 6 का अध्यक्ष कैमुद्दिन अन्सारी पक्राउ परे। एमालेबाट वडाध्यक्ष भएका उनीहरू विरुद्ध 7 दिनको म्याद थप भएको छ भने सिमरा बिस्तारै सामान्य अवस्थामा फर्किएको छ। तर समस्या यतिमै सीमित छैन। देशकै यो अवस्था आउनुमा सबैभन्दा ठुलो भूमिका एमालेकै रहँदा उसकै कारण जेन–जी आन्दोलन भएको प्रश्न छ। त्यस्तै सरकार निर्वाचन उन्मुख हुँदा चेतावनीको भाषा बोल्न अध्यक्ष केपी शर्मा ओली र महेश बस्नेतले अग्रसर हुँदा चुनाव नस्वीकार्ने सङ्केत गर्ने पार्टी पनि एमाले नै हो। यसबाहेक पार्टीभित्र पनि परिवर्तनको छनक दिन नसक्ने एमाले प्रवृत्तिले अर्को प्रश्न उठ्दा मधेस प्रदेशमा आगो बाल्ने काम समेत यही पार्टीले गरेको आरोप छ। यसैको उदाहरण एमालेबाट प्रदेश प्रमुख बनेकी तत्कालीन मधेस प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सरकारलाई नै होटलबाट बनाइदिएकी थिइन्। फलत सर्वोच्च अदालतले मधेस प्रदेशको पछिल्लो सरकार गठन प्रक्रियामाथि नै गम्भीर प्रश्न उठाएको छ। मुख्यमन्त्री नियुक्तिमा भएको चलखेलले प्रदेश सभा समेत विभाजित भएको छ भने अस्वाभाविक ढङ्गले शपथ गराउने प्रदेश प्रमुखलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पदमुक्त गरेका छन्। तर डाक्टर सुरेन्द्र लाभ कर्ण नयाँ प्रदेश प्रमुख भएर गए पनि राजनीति सङ्लिन सकेको छैन। अर्थात् यसलाई अलिकति प्रश्न पारौँ, काङ्ग्रेसले अहिले त्यहाँ प्रदेश प्रमुख गुमाएको छ, सभामुख गुमाएको छ र अब मुख्यमन्त्रीमाथि पनि प्रश्न छ। र अहिले विवाद बढ्दै जाँदा मधेस प्रदेश सभाको बैठक चौरमा गर्नुपर्ने स्थिति समेत सिर्जना भयो। यसको जड एमाले नै हो भन्ने आरोपका बीच उनीहरूको विरुद्धको आन्दोलन मधेसमा चर्किरहेको छ। त्यसमा जेन–जीसँगको भिडन्त नयाँ अध्यायका रूपमा देखिँदा यी सबै घटनाक्रमको मारमा भने निर्वाचन परिरहेको छ। यो सन्दर्भमा कसरी सरकार दोहोरो चेपुवामा पर्दैछ? कसले उचालिरहेको छ जेन–जीलाई? माहौल बिगार्ने जेन–जी कि एमाले? के एमाले यो देशलाई तहसनस नपारी चुप नबस्ने हो? देशलाई निकास दिन ठुला दलको भूमिका के र कस्तो रहन्छ? आजको एबीसी चेकमा हामी यी र यस्तै प्रश्नहरूको जवाब खोज्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ एमालेकै चिरफारबाट। हो, एमाले अहिले निर्वाचनमा गए पत्ता साफ हुने अवस्थामा छ। पुराना दलहरूमध्ये पनि पुष्पकमल दाहाल प्रचण्डले बनाएको नेपाली कम्युनिस्ट पार्टी जेन–जीको पक्षमा देखिँदा काङ्ग्रेसले पनि एजेन्डाहरूलाई स्वीकार गरेको छ। यही कारण पार्टीभित्रै रूपान्तरणको बहससहित महामन्त्री गगन थापा जस्ता व्यक्ति सफ्ट सत्तावादीबाट हाइलाइनर बागीको बाटोमा अघि बढेका छन्। तर एमाले तत्कालीन सत्ता नेतृत्वकर्ताको दृष्टिले प्रहारको केन्द्रमा त छ नै, अध्यक्ष केपी शर्मा ओली किन पक्राउ परेनन् जेन–जीको प्रश्न छ। बरु रवि लामिछानेको बयान हुँदा रमेश लेखकलाई किन छुट, सरकारमाथि प्रश्न छ। यता एमालेमा भने घमण्ड यति बढेको छ कि ओली त महेश बस्नेतको आडमा गुन्डुबाटै गुन्डराज चलाएर देश नै हलाउँछु भने झैँ चुरीफुरी देखाइरहेका छन्। महेशका भाषा सुन्दा दुर्गा प्रसाईको जति समेत संयमित देखिँदैन भने गुन्डुमा एमालेकै सुरक्षा दस्ताले स्थानीयलाई समेत चेकजाँच गरेको दृश्य सामाजिक सञ्जालमा भाइरल छ।
यति मात्र होइन, महेश बाको असली पुत्र हुने नाममा गुन्डुमा आए किमा बनाइदिन्छुसम्म भन्न भ्याएका पात्र हुन्। हो, यसरी हेर्ने हो भने त कसैको तागत भए गुन्डु आएर देखाऊ भन्दै धम्क्याउने बस्नेतलाई जेनजीले दम भए बाह्र आएर देखाऊ भने जस्तै पारिदिएका मात्र हुन्। अझ उनी सिमरा नै पुगेको भए भिडन्तको अवस्था कस्तो हुन्थ्यो कल्पना समेत गर्न सकिने अवस्था नरहँदा 50 जना भेला हुँदैमा के को कर्फ्यू भन्दै उनी अझ जेनजीलाई उचालिरहेका छन्। जहाँ हेलिकप्टरमा भागेको बिर्सिएका ओली आगोमा पेट्रोल खनाइरहेका छन्, जसलाई निर्वाचन हुन दलहरूले भेला गर्न पाउनुपर्छ भन्ने तर्कले मात्र छोप्न सकिँदैन। जहाँ भातृ सङ्गठनका नेता कार्यकर्ताहरूलाई बानेश्वरमा उफार्ने काम होस् या सरकारमाथि उठाएको वैधानिकताको प्रश्न, एमाले जस्तो जिम्मेवार हुनुपर्ने दल आफ्नो टाउको फुटे मितको बेलकै सरह भन्ने बाटोमा रहेको प्रश्न छ।
के हो यस्तो? जति बेर चाह्यो जेनजी भन्यो एयरपोर्ट बन्द, जति बेर चाह्यो अर्काले सभा गर्न नपाउने सभा बन्द, अनि भन्छ चुनाव गर्ने अरे। सभा गर्न नदिनेले चुनाव कसो गर्छ? पहिले जेनजी भन्ने, आगो लगाउने, तोडफोड गर्ने, लुटपाट गर्ने आतङ्ककारीहरूलाई नियन्त्रण गर। सभा गर्न नपाउने चुनाव हुन्छ? प्रचारमा चुनावमा जान नपाइने, सभामा भाग लिन जान नपाइने, कार्यक्रममा जान नपाइने चुनाव हुन्छ? म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, कस्तो चुनाव गराउन खोज्दै हुनुहुन्छ प्रधानमन्त्रीजी? बोल्यो कि मान्छे समातेर थुनाउनुहुन्छ? सभा गर्न खोज्यो गुन्डा लगाउनुहुन्छ। मान्छे कतै कार्यक्रममा सहभागी हुन जान लाग्यो एयरपोर्ट बन्द हुन्छ। कस्तो चुनाव गराउनु खोज्नु भएको छ? यो देशको दुर्भाग्य हो। तर यही कुरा अब चलिरहन दिनु हुँदैन, यही कुरा चल्दैन। बाह्रमा होस् कि जहाँसुकै होस्, एमाले माथि हमला हुन्छ भने एमाले भाग्ने होइन, फनक्क फर्केर एमाले भागेर हिँड्छ भन्ने ठानेको छ कसैले भने त्यो नठाने हुन्छ। यो देश छोडेर एमाले भाग्दैन, कहाँ जाने देश छोडेर? त्यसकारण म हाम्रो पार्टीका सबै तहका नेता, कार्यकर्ता, कमिटी, जनवर्गीय, पेसागत, सामुदायिक सङ्गठनहरूलाई भन्न चाहन्छु, पहिले हरेकले मनमा लिनुहोस्, यो देश हाम्रो पनि हो, हामी हरेकको हो। यस देशमा शान्तिपूर्ण ढङ्गले बस्न पाउने अधिकार, गतिविधि गर्न पाउने अधिकार, पेसा व्यवसाय गर्न पाउने अधिकार हाम्रो पनि छ। हामीलाई मार्न पनि पाइने, हाम्रो घर जलाउन पनि पाइने, हाम्रो घर लुट्न पनि पाइने। अनि सुशासन भनेको जसको घर जलाइएको छ, जसको लुटिएको छ, जसको तोडफोड भएको छ, जसको ज्यान जोखिममा पारेको छ, उनीहरूलाई गिरफ्तार गर्नु चाहिँ सुशासन हो। जेनजीको भावना को? जेनजीको भावना के हो? जेनजीको भावना को? जेनजी आगो लाउनेहरू? जेनजी मैले भनेको छु, जेनजी कुनै चिजै होइन।
हुन त केपी ओली र मधेसको सम्बन्ध पहिलेदेखि नै राम्रो छैन। मधेस आन्दोलन सुरु भएदेखि नै जारी एमाले र मधेसको टकराव अहिले पनि कायम छ। तर चुनावमा एमालेको सम्मानजनक उपस्थिति देखिन्छ। अहिले पनि मधेस प्रदेश सभामा एमाले सबैभन्दा ठुलो पार्टी हो। 2074 सालको चुनावमा पनि मधेसमा एमाले राम्रो नतिजा ल्याएको थियो। यसैको घमण्डमा एमाले देखिँदा अरूले गर्ने प्रश्नलाई ओलीले बलियो एमालेलाई कमजोर पार्ने खेलका रूपमा व्याख्या गर्ने गर्छन्। जहाँ मधेसवादी दलले त यो क्षेत्रमा आफूलाई मसिया ठान्ने नै भए, अब त्यसैमा अर्को पक्ष जेन–जी समेत थपिँदा मधेस जस्तो संवेदनशील क्षेत्र अझ भुङ्ग्रोमा पर्दै गएको छ। सिमराको घटनाले निर्वाचनको निष्पक्षतामाथि मात्र होइन, देशको राजनीतिक भविष्यमाथि नै गम्भीर प्रश्न उठाएको छ। यदि समयमै सबै पक्षले संयमता नअपनाउने हो भने यो अहङ्कारको लडाइँले मधेसलाई मात्र नभई सम्पूर्ण देशलाई नै अनिश्चितताको भुमरीमा ढकेल्ने निश्चित छ, जसको सम्पूर्ण जिम्मेवारी वर्तमान राजनीतिक नेतृत्वले लिनुपर्नेछ। यसबाट केवल सरकारलाई गाली गरेकै भरमा एमाले धर पाउने छैन। यही कारण एमालेकै नेता योगेश भट्टराईले मधेसबारे गम्भीर भएर विचार गर्न अध्यक्ष ओलीलाई आग्रह नै गरेका छन्। यसले यो सरकारलाई असफल पार्ने र चुनाव हुन नदिने खेलमा एमाले नै लागेको भाष्य समेत निर्माण भइरहेको छ, जहाँ सरकार भने आफ्नो कार्यादेशमा प्रष्ट भएको दोहोर्याउन छोड्दैन। अर्थात् हामी निर्वाचन गराएरै छाड्छौँ, हाम्रो उद्देश्य निर्वाचन गराउनु नै हो, तपाईँले हामीले साथ दिनुपर्छ भन्ने अवस्था हो अथवा त्यो भनाइ सरकारले राखिरहेको छ।
हामी तोकिएकै मितिमा चुनाव गर्ने तयारीमा सरकार छ, त्यो वातावरण हामी बनाइरहेका छौँ। आज पनि 123वटा राजनीतिक दलसँगको अल पार्टी मिटिङ हाम्रो चाहिँ गभर्मेन्टसँग छ। निरन्तर हामी संवादमा छौँ, त्यो वातावरण बनाइरहेका छौँ। सुशासन र चाहिँ भ्रष्टाचार नियन्त्रणको कामहरूलाई अगाडि बढाउने कुराहरूमा हामी अगाडि बढिरहेका छौँ। यसमा हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण हामी जोडिएको चाहिँ नि सम्मानित संसद, सम्मानित राष्ट्रिय सभा र समितिका चाहिँ मान्य सदस्यहरू, सभापतिज्यूहरू र सबैलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो बाटोमा, चुनाव हुने बाटोमा मुलुकलाई अगाडि बढाउनुपर्छ, नत्र जोखिम धेरै छन् हाम्रा अगाडि। यो बाटोमा अगाडि बढाउने कुराहरूमा मान्यज्यूहरूको, सभापतिज्यूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने लागेको छ।
अर्थात् यसलाई अलिकति प्रश्न पारौँ, शिक्षा मन्त्री महावीर पुनको भनाइलाई मान्ने हो भने त निर्वाचनको वातावरण केवल सरकारले बनाउने होइन, ती जिम्मेवार दलहरूले बनाउने हो। किनभने यो देशलाई खाल्डोमा हाल्ने र आजको स्थिति बनाउने काम यिनै केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले गरेका हुन्, जसको ठेका आजको सरकारले लिन सक्दैन भन्ने खालको उनको भनाइ छ। यसको अर्थ कोहीसँग जुधेर होइन, मिलेर र त्यो वातावरण सिर्जना गर्ने काम एमालेको पनि हो र एमाले जस्ता ठुला दल अझ यसमा जिम्मेवार हुनुपर्छ, यसमा कुनै इफ र बट छैन। यता सरकारको पनि बाटो उल्टो चाहिँ देखिन्छ। उसको हालत अहिले न त जेन–जीको न त दलको भएको छ। दुर्गा प्रसाईलाई पक्राउ गरेर माहौल तताएको सरकार आफूमाथि उठेको प्रश्नको सामनाभन्दा भाग्ने काम गरिरहेको छ। यसले सरकार नै च्यापिँदा ओली त प्रसाईको पक्षमै उभिएको अवस्था छ। आफ्नो शक्ति प्रदर्शन नजिकै रहेका बेला प्रसाईलाई ओलीले च्याप्नुलाई संयोग मात्र मान्न सकिँदैन। यसले मङ्सिर 5 र 6 गते हुने मार्च पास भेला अनि शक्ति प्रदर्शनमा जेन–जीको आन्दोलनमा खेलेकै भूमिका प्रसाईका कार्यकर्ताले ओलीको कार्यक्रममा नखेल्लान् भन्न सकिँदैन। त्यसो भए सुदन गुरुङ जस्ता पात्रले भड्काइरहेको माहौल, एमाले जस्तो पार्टीले आगोमा थपिरहेको घिउ अनि काङ्ग्रेस जस्तो पार्टी आफ्नै विवादमा फँसेको यो अवस्था सबैको साझा प्रहारमा देश पर्नेछ। यो भनेको देश अझ खाल्डोतर्फको यात्रामा रहेको पक्का हुँदा निर्वाचन त परको कुरा हो, जसलाई प्रयोग गर्ने खेलमै प्रसाई र राजावादीहरू समेत देखिन्छन्। अर्थात् यो देशमा व्यक्तिगत स्वार्थ हाबी हुँदा र सरकार, जेन–जी यी सबैमा एक आपसको चाहिँ भिडन्त, इगोको लडाइँ र सम्बन्ध टुटेको जुन अवस्था बनिरहेको छ, यसले देश चाहिँ भुङ्ग्रोमा परिरहेको अवस्था छ।
साँच्चै ओमप्रकाशजी इमान्दार हुनुहुन्छ भने, साँच्चै सुशीला कार्की इमान्दार हुनुहुन्छ भने त्यो हामीले देखाएको प्रमाण के हो, सत्य तथ्य छानबिन गर न एउटा आयोग बनाएर। हामी अझै उहाँहरूलाई प्रमाणहरू उपलब्ध गराउँछौँ। बर्बाद भएँ, मेरो सबै श्लीहित भयो होइन, ती बच्चाको ती 14-74 जनाको लासमाथि बनेको गृहमन्त्रीज्यूले प्रतिशोध साधेर हामीलाई गिरफ्तार गर्ने अनि शान्ति भङ्ग गर्यो अरे। शान्ति कहाँ भङ्ग गर्यो? दुर्गा प्रसाईको अभिव्यक्तिले कहाँ कुन मान्छे मर्यो, कहाँ नेपाल टुक्रियो? नेपाल टुक्राउँछु भन्ने सीके राउतलाई त्यो शान्ति भङ्ग हो कि होइन? त्यो देशद्रोही कुरा हो कि होइन? छुन नसक्ने के पर्छ उहाँको नातोबाटो उहाँसँग? अनि हामीले तपाईँहरूलाई यो यो आरोप लायो, यो यो तपाईँहरूको रेकर्ड बाहिरियो, यो सत्य तथ्य के हो, तपाईँहरूको यसमा संलग्नता छ कि छैन? छैन भने इमान्दारीपूर्वक हामीले दिएको प्रमाण र प्रुफको आधारमा छानबिन गरेर जनतालाई बुझाउन सत्य तथ्य। यस्तो हुन्छ। उहाँहरू नाङ्गेको भएर, उहाँहरू कपडा लगाएको नाङ्गो हो अहिलेको मन्त्रीहरू, त्यही कारणले आफू नाङ्गेको कारणले प्रतिशोध साधेर हाम्रो अभिभावकलाई थुनेको। जनताले गरिने आन्दोलन 2-3 महिनाको नि हुनसक्छ। हामीले त्यही भएर त्यसलाई रोक्नको लागि अहिले तत्कालीन अवस्थामा मन्त्री परिषदले गरेर समाधान हुने निर्णय मात्र गरेर जाउँ, हामी मान्न तयार छौँ।
चुनावमा पनि जान्छौँ,
चुनाव पनि जान्छौँ, सघाउँछौँ, तर हामीले उठाएका मुद्दालाई लत्याएर ती जनताका आवाजहरूलाई दबाउँछु भनेर हुन्छ? विश्वमा कहीँ पनि जनताले उठाएका मुद्दाहरू, जनताका आवाज लिएर बोलेका मुद्दाहरू कहीँ पनि हारेको छैन, हामी हार्दैनौँ।
हो, अहिलेको अवस्थामा जेन–जी पनि उत्तिकै संयमित हुनुको विकल्प छैन। तर जेन–जीका विभिन्न 23 समूहले प्रधानमन्त्री सुशीला कार्कीलाई फिर्ता बोलाउन भन्दै राष्ट्रपति रामचन्द्र पौडेल समक्ष माग्ने गरेको अवस्था छ। राष्ट्रपति कार्यालयमा बिहिबार ज्ञापन पत्र बुझाएर जेन–जीका 23 समूहले प्रधानमन्त्रीबाट कार्कीलाई हटाउनु पर्ने माग गरेका हुन्। प्रधानमन्त्रीका रूपमा कार्कीले भदौ 23 र 24 को विद्रोहको म्यान्डेट अनुसार काम गर्न नसकेको आरोप ज्ञापन पत्रमा लगाइएको छ। माग सम्बोधन नभएमा शान्तिपूर्ण आन्दोलन गर्ने चेतावनी समेत उनीहरूले दिँदा ओलीले चाहेको बाटो समेत यही हो। अर्थात् यो सरकार नै ढले सर्वदलीय सरकार बनाउनु पर्ने खेलमा दलहरू लाग्नेछन् भने चुनाव हुँदैन, संसद पुनर्स्थापना गरौँ भन्ने चन्द्र भण्डारी जस्ता काङ्ग्रेसीको पनि आशा यसैमा अड्किएको छ। जहाँ जेन–जीको त अहिलेसम्मको अवस्थामा मुद्दा हाइज्याक भइसकेको छ भने केवल देशको निर्वाचनका लागि विध्वंसको हतियार भएको आरोप उनीहरूले खेपिरहेका छन्। जहाँ उनीहरूले आशा गरेका बालनले होस् या सरकार दुवैले धोका दिएको प्रश्न हुँदैछ। अर्थात् उनीहरूको आन्दोलन अब उनीहरूको मात्र रहेन भने प्राप्त उपलब्धिमा सबैले मोज गर्ने अनि उल्टै ती जेन–जीलाई जेल कोच्ने दिनको तयारीमा सबै लागेका छन्। तर यहाँ पनि बुझ्न पर्ने कुरा के छ भने विध्वंसमा संलग्नलाई यसै छोड्नुपर्छ भन्ने हाम्रो तर्क होइन, तर सामना गर्न नसक्ने सरकार फुटेको जेन–जी र हाइज्याक भएको मुद्दामा चलिरहेको लुछाचुँडीले जेन–जी आन्दोलन देशको सन्दर्भमा, यो देशको सन्दर्भमा इतिहासकै कालो दिनका रूपमा व्याख्या नहोला भन्न सकिँदैन। अर्थात् बढ्दो इगोको भिडन्तले दलसँगै जेन–जी र सरकारलाई मात्र होइन देशलाई नै खत्तम पारिरहेको छ।
यो जेन–जीको अभियानलाई चाहिँ हामीले सफल हुन दियौँ भने होइन, उनीहरूको जो उद्देश्य छ त्यो पुरा हुन सक्दैन। त्यसो हुँदाखेरि उनीहरूले एउटा तिस्रा चाहिँ नि शक्ति चाहिँ नि उनीहरूले ल्याएको छ यसमा, यो यिनीलाई ल्याएर त्यो शक्तिलाई चाहिँ नि बढावा दिएर जो उनीहरूले चाहेको छ त्यो चिजलाई चाहिँ स्थापित यहाँ गर्न चाहिरहेको जस्तो मलाई लाग्छ। राजनीतिक दलले मात्रै नभएर होइन, राजनीतिक दल त खेलेको छन्, जो उनीहरूलाई चलाउने शक्ति छ तिनीहरूको चाहना हो। जेन–जीहरूले चाहेको के हो त? यो जति पनि पहिलाको शासकहरू थियो उनीहरूको व्यवहारले गर्दाखेरि, उनीहरूको नैतिकताले गर्दाखेरि होइन, उनीहरूको जो अभियान थियो त्यो चाहिँ नि फेल भयो होइन। र उनीहरूले के सोध्छ त भने जो अभियान लिएर ऊ हिँडेछ त्यसलाई फेल गर्ने चाहिँ नि उनीहरूको कसरत भइरहेको छ। र अहिले यो जो सरकारले जेन–जीहरूको समस्यालाई, जेन–जीहरूको मागलाई चाहिँ पुरा नगरेको हुँदाखेरि र पहिलेको पार्टीहरू चाहिँ नि झन् उग्र रूपले चाहिँ नि माथि आउनु खोजेको हुँदाखेरि उनलाई चाहिँ नि अलिकति तरस जस्तो भएको छ कि ओहो सरकारले केही नगर्ने, यिनीहरू चाहिँ नि झन् माथि माथि बढ्ने, जसलाई हामीले दबाउन चाहन्थ्यौँ, जुन प्रक्रिया चाहिँ हामीले दबाउन चाहन्थ्यौँ त्यो चाहिँ नि झन् माथि हुँदै गएको छ भन्ने त्यो एउटा चाहिँ नि उनीहरूमा चाहिँ नि एउटा आक्रोश जस्तो पैदा भएर जेन–जीहरूले त्यो कार्यक्रमलाई चाहिँ नि विफल गर्नको लागि चाहिँ नि यो काम गरेको जस्तो मलाई लाग्छ। र त्यसमा पनि जो पार्टीको कार्यकर्ताहरूले चाहिँ नि जो व्यवहार जेन–जीहरूसित गर्यो त्यसले झन् तिनीहरूलाई चाहिँ आक्रोशित गरेको हुँदाखेरि त्यो अवस्था पैदा भएको।
देशमा अशान्ति छ, अमन चैन लुटिएको छ, जसरी पनि प्रहारमा प्रहरी छ, सेना लगाएर चुनाव गराउनु पर्ने स्थिति छ, सेना परिचालनको सिफारिस गर्नुपर्ने बाध्यता बनेको छ। अनि एमाले चाहिँ आफ्ना भातृ सङ्गठनलाई सडकमा उतार्ने, मसाल जुलुस गर्ने र बानेश्वरमा अनेरासबुका केटाहरू नचाउने काम गरिरहेको छ। काङ्ग्रेस आफ्नो धङधङीबाट माथि उठ्न सकेको छैन। शेरबहादुर देउवाका सात भाइहरू पार्टी बिग्रियोस् नबिग्रियोस् बाल मतलब लगाम आफ्नो हातबाट खसिनु भएन, हट्नु भएन भनेर त्यतैतर्फको अवस्थामा लागिरहेका छन्। अवस्था कतिसम्म भएको छ भने जेन–जीलाई मास्क लगाएको जेन–जीले ढुङ्गा हान्ने स्थिति बनिरहेको छ। जे होस्, देश अहिले बन्ने भन्दा बिग्रिने र सम्हालिने भन्दा सङ्ग्रालिने अवस्थामा पुगिरहेको छ। अब यसरी हेर्दा माहौल बिगार्ने जेन–जी र एमाले दुवै हुन्। प्रश्न हुन नसक्ने काङ्ग्रेस पनि यसमा मुख्य जिम्मेवार हो भने निर्वाचन मात्र देख्ने सरकारले पनि यसका लागि भूमिका खेलिरहेको छ। अहिले विध्वंसकारी र जेन–जी छुट्याउने तथा उनीहरूको विश्वास जितेर भदौ 23 र 24 मा के के भयो, दुधको दुध पानीको पानी पार्ने काम सरकारले गर्नुपर्ने हो। त्यसका लागि उच्चस्तरीय जाँचबुझ आयोग बनेको छ, तर त्यसले पनि सरकारलाई नै र ओली लेखक बालेन सुदन जस्ता पात्रका विरुद्ध परेका जाहेरी फिर्ता गरेर सरकारलाई जुन फिर्ता गरेको छ आफू पन्सिन खोजेको छ, अर्थात् सरकारलाई नै भुङ्ग्रोमा हालिरहेको छ। त्यस्तै ओलीले आयोगको औचित्यमाथि नै उठाएको प्रश्न, प्रमाणभन्दा भावनामा बगेका जेनजी अनि ठुला नेताहरूलाई बयानसम्म लिन नसकेको अवस्थाले समेत माहौल भिडन्त उन्मुख छ। र यो बयानलाई अलिकति प्रश्न गरौँ, यो बयान अझै पछि धकेलिन्छ र यो अझै पछाडि जान्छ भने यो प्रतिवेदन कार्यान्वयन त हुँदैन नै, निर्वाचन फेरि धकेलिन्छ। यसबाहेक सरकारमै रहेर कहिले खुट्टा उचाल्ने हुन् पक्का नभएका मन्त्री अनि विकल्पलाई सङ्गठित गराउन नसक्ने त्यस्तै पात्रको अवस्थाबारे पनि अब बहस गर्ने बेला भइसकेको छ। र झुम्राको पुतली जस्तो स्थितिमा सरकार बन्दै जाँदा त्यो सरकार चौथरी रूपमा घेरिएको छ, सँगसँगै जेनजीका मुद्दाहरू घेरिएका छन्, प्रहारमा परेका छन् र पुराना दलहरू टाउको उठाउने, पेल्ने र जेनजीलाई सकाउने त्यो रोष र इगोको लडाइँमा छन्। यी सबैको मारमा अन्तिममा पर्ने नागरिक र देश नै हो। हवस् त, एबिसीको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।